नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। रासोपा हेर्दा लाग्छ यो राजनीतिक दल कम र नेपालको सबैभन्दा ठूलो ट्यालेन्ट हन्टहरूको जमघट हो। यहाँ नेतारूपी पात्रहरू यति विविध छन् कि एउटा पार्टी भन्दा पनि रियालिटी सोको प्रतिस्पर्धा जस्तो देखिन्छ। कुनै समय पुराना दलमा टिकट नपाएर रिसाएका, सामाजिक सञ्जालमा दुई चार भिडियो भाइरल भएपछि आफूलाई देशकै उद्धारकर्ता ठान्ने, क्यामेरा अघि संसार जिते झैँ गर्ने सञ्चारकर्मी, कलाकार, व्यवसायी, मिस नेपाल, अभियन्ता सबैको अन्तिम गन्तव्य बनेको छ रासोपा। यस्तो लाग्छ जसलाई जहाँ अवसर मिलेन उसले अन्तिम आश्रयस्थलका रूपमा घन्टी समात्यो। तर सबैलाई एउटै भाँडामा राखेर हेर्न भने मिल्दैन। केही गरौँ भन्ने परिवर्तनको सपना बोकेर आएकाहरू पनि रासोपामा छन्, तर सपना बोकेर आएका भन्दा अवसरको झोला बोकेर आएकाहरूको चहल पहल रासोपामा बढी देखिन्छ। पुरानो पार्टीमा वर्षौं क्यूमा बस्दा पनि पालो नआएपछि नयाँ पार्टीमा फास्ट ट्र्याक खोज्नेहरू अहिले परिवर्तनका सबैभन्दा ठूला ठेकेदार बनेर हिँडिरहेका छन्। हिजोसम्म वडा अध्यक्षको टिकट त परे जाओस्, टोल विकास समितिको सदस्य बन्न पनि हिचकिचाउनेहरू आज माननीयको कुर्सीमा बसेर उपदेश दिइरहेका छन्। समस्या खगेन्द्र सुनार, आशिका तामाङ, केपी ढुङ्गानाहरू माननीय हुनु होइन। उनीहरूले पनि माननीय बन्न त पाउनुपर्छ, माननीय बन्दै धेरै कुरा सिक्नु पनि पर्छ। तर माननीय बनेपछि पनि कहाँ, कहिले र के बोल्ने भन्ने सामान्य चेत राख्न नसक्नु चाहिँ कमजोरी हो। संसदमा बोल्दा बोल्दै सभामुखलाई कर्मचारी महोदय भन्ने, प्रमुख जिल्ला अधिकारीलाई मनोनित गरियो भन्ने, मेयरलाई सरुवा गरिदिने धम्की दिने जस्ता यी सबै दृश्य हेर्दा संसदभन्दा कमेडी क्लबको नयाँ सिजन सुरु भए जस्तो लाग्छ। जनता भोट हालेर प्रतिनिधि छान्छन्, कर तिरेर प्रतिनिधि पाल्छन्, तर बदलामा पाउँछन् भाइरल क्लिपहरू। यस्ता चटक देखाउनेहरू धेरै छन्। यिनीहरूले बोलेर चटक देखाउँछन्, मनोरञ्जन गराउँछन्, दुई चार दिन चर्चा हुन्छ अनि फेरि सेलाउँछ। तर पार्टीलाई उति साह्रो घाटा भने खासै हुँदैन। तर यहाँ यस्ता भाइरल पात्रहरूभन्दा खतरनाक ती हुन् जसले हँसाउँदैनन्, मुस्कुराउँदैनन्, पार्टीभित्रै बस्छन् र बिस्तारै जरा खान थाल्छन्। पुराना दलमा बसेर राज्य दोहनको डिग्री हात पारेका, अवसर नपाएपछि अब नयाँ अनुहार भन्दै घन्टी बोकेका पात्रहरू नै रासपाको वास्तविक शत्रुहरू हुन्। मुकुन्डो फेरेर अनुहार नयाँ बने होला, तर बानी त पुरानै छ। नारा परिवर्तन र सुशासनको गर्ने, मेरिटोक्रेसीको हल्ला गर्ने, तर आफ्नै मान्छे घुसाउने। विश्वविद्यालयदेखि विभिन्न निकायका नियुक्तिहरूमा देखिएको चलखेलले तिनको अनुहारमा लागेको परिवर्तनको रङ धेरै ठाउँबाट उक्किसकेको छ। त्यसैले रासपा आफैले वर्षौंदेखि पुराना दलमाथि लगाएको आरोप अहिले आफ्नै आँगनमा प्रतिध्वनित हुन थालेको छ। हामी फरक छौँ भन्ने नारा घन्काउन जति सजिलो छ नि, तर साँच्चै भन्ने हो भने फरक छौँ भन्ने प्रमाणित गर्न त्यति नै सजिलो देखिँदैन। पार्टीभित्र रहेका र बिस्तारै गोमन सर्पको जस्तै फडा उठाउँदै गरेकाहरूलाई बेलैमा नकुल्चिने हो भने भोलि जनताले घन्टीलाई पनि रुख सुरिएर ताराबीच कुनै अन्तर देख्ने छैनन्। राजनीति अनुहार फेर्ने खेल होइन, चरित्र जोगाउने परीक्षा पनि हो। यदि रासपाले आफ्नै घरभित्रका अवसरवादी, पदलोलुप र पुरानै रोग बोकेर आएका पात्रहरूलाई नियन्त्रण गर्न सकेन भने रासपा अरू दलहरूको विकल्प होइन, तिनकै नयाँ फ्रेन्चाइज बनेको इतिहास लेखिनेछ। अनि जनताले निष्कर्ष निकाल्नेछन्, नेपालमा पार्टी फेरिन्छ, नारा फेरिन्छ, चुनावी गीत फेरिन्छ, तर नेताहरूको डिएनए भने कहिल्यै फेरिँदैन। दर्शकवृन्द, र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँहरूका गुनासालाई हामी प्रत्यक्ष कार्यक्रममा समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 72 42 24 र हाम्रो एनटिसी नम्बर रहेको 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब लागौँ कार्यक्रम कल 24 मा आजको पहिलो रिपोर्टतर्फ। दुई दिनसम्म झापाको सीमावर्ती क्षेत्रको अनुगमन गरेका गृहमन्त्री सुदन गुरुङ मंगलबार काठमाडौँ फर्किएका छन्। भारतसँग जोडिएका सीमावर्ती सुरक्षा अवस्था, मानव हात्ती द्वन्द्व, भन्सार व्यवस्थापन तथा स्थानीयको सुरक्षा चासोबारे प्रत्यक्ष जानकारी लिएपछि उनले सम्बन्धित निकायलाई आवश्यक सुधारका लागि निर्देशन दिएका छन्। सीमा क्षेत्रका नागरिकहरू के कसरी प्रताडित भइरहेका छन्, यसै विषयमा झापाबाट हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्यले तयार पारेको यो रिपोर्ट हेरौँ।
गृहमन्त्री सुधन गुरुङले मेची पुल, मेची भन्सार कार्यालय, नक्कलबन्दा स्थित इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी लगायतका सुरक्षा निकायको निरीक्षण गरेका छन्। उनले बाहुनडाँगी लगायत हात्ती प्रभावित क्षेत्रमा पुगेर स्थानीयसँग छलफल गर्दै उनीहरूले भोग्दै आएका समस्या पनि सुने। मन्त्रीको स्थलगत अनुगमनका क्रममा स्थानीयले सीमा क्षेत्रमा चोरी तस्करी नियन्त्रण, लागु औषध दुर्व्यसनी, रातिको सुरक्षा व्यवस्थापन लगायतका विषयमा ध्यान आकर्षण गराएका छन्।
नदेओस्, यो राज्यको एउटा समस्याको कुरो हो सर। हामी जस्ता धेरैजना छन्, समस्याको कुरो छ, तर एटलिस्ट यो लाइन भन्ने कुरोको चेन ब्रेकअप हुनु पर्यो सर। फल्नाको लाइन, ढिस्कनाको लाइन, यतिको लाइन भन्ने कुरो चाहिँ चेन ब्रेकअप हुनु पर्यो। यो हामीले यत्रो हजुरले आन्दोलन गरेर यत्रो गरेर हामीले यो सत्ता ल्यायौँ, त्यही सत्ताको हामीले प्रदूषणको लागि हो कि होइन सर भन्नुहोस् त।
किनभने दुई नम्बरी यहाँ बिकबिकी छन्। दुई नम्बरी अब उताको एसएसबिएल त छुट्छन्, यहाँ कसरी छुट्छन् मलाई त अब त्यो भन्नु त मिल्दैन। त्यो अलिकति व्यवस्थापन गर्नु पऱ्यो।
त्यस्तै पछिल्लो समय देश तथा विदेशमा समेत हात्ती प्रभावित क्षेत्रको रूपमा परिचित बाहुनडाँगी अनुगमनका क्रममा पुगेका मन्त्री गुरुङलाई स्थानीय हात्ती पीडितहरूले हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरण र यो समस्याको दीर्घकालीन समाधानको माग गरे।
यहाँको पीडा आज चितवनमा चितवनका जनताले के पीडा भोगेका छन्, 30औं वर्षदेखि यहाँ पनि यहाँका जनताले त्यो पीडा भोगेका छन् होइन। आज किन आएन, यो पनि राजनीतिक हुन सक्छ कि भन्ने आरोप। जस्तै गृहमन्त्रीज्यू आज यहाँ आउने दिन दिउँसो हात्ती छैन, हिजो त 17-18वटा हात्ती दिउँसो यतै थियो होइन। जहिले यो लगभग करिब 20 दिन अगाडिदेखि 17-18वटा 50वटाको सङ्ख्यामा पनि हात्ती।
प्रयास त गर्ने हो नि त, छेक्दा कि त किन हात्ती छेकेर छेकिँदैन, छेकिँदैन र प्रयास गर्छन् होइन। अनि हामीलाई राज्यले एउटा गोली सोली केही दिएको छैन। गोली हामीलाई बुलेटै हान्नुपर्छ भन्ने होइन, एउटा जस्तो रबरको गोली हो, रबरको गोली हालेर पनि पारीकोले त्यसरी तर्साएर भगाउँछ। लगभग 100-200वटा हात्ती उनीहरूले एउटा गाईबस्तु जस्तो गुटुङ लिएर जान सक्छ नि। हामीलाई पनि राज्यले चाहिँ अब राज्यबाट चाहिँ गोली हान्ने केही आदेश भयो भने, किनकि यो हात्ती अलिकति थोरै भयो भने रोकथाम हुन्छ कि भन्ने एउटा आशा।
रोकथाम हुन्छ भन्ने एउटा
स्थानीयसँगको छलफलपछि गृहमन्त्री गुरुङले सीमा सुरक्षा र मानव हात्ती द्वन्द्व दुवै राष्ट्रिय प्राथमिकताका विषय भएको बताए। उनले सम्बन्धित निकायबीच समन्वय बढाएर समस्या समाधानका लागि आवश्यक पहल गरिने प्रतिबद्धता जनाए।
तटबन्धहरू बिगारिदिने, यहाँबाट मेरो बाली उता छ भनेर त्यो एउटा सर्टन नागरिकको लागि मात्र गरेर सबै जनताकै अब के भन्छ झ्याम दरापमा राख्ने कारवाही, उनीहरूलाई त कारवाही गाउँले कारवाही गर्नु पर्ला नि त, उहाँले गरेर यस्तो यस्तो गर्नुभयो भनेर भन्नु पर्ला, प्रहरीलाई जाहेर गर्नु पर्ला, प्रहरीले त्यही अनुसारमा एक्सन गर्छ, उहाँले नियन्त्रणमा लिनुहुन्छ, त्यसपछि अरूले आँट्दैनन्। यो राज्यको पैसा अब यो पक्का नै अब अध्यक्ष वडा अध्यक्ष पनि यहीँ हुन्छ, उहाँले पनि सक्ने आफूले गर्नै भयो होला। लगाइदियो। अब फेरि मेरो उतापट्टि पारी के छ, मेरो गाउँ छ, बाली छ भन्दै अब यहाँ बाटो खुल्ला गरेको छ। यो बाटो खुल्ला गऱ्यो भने तपाईँले घरको ताला खोलिदिएको हो नि त। यो अब घरको ताला त खोलियो, ठिक छ, अब चोर आयो भनेर सबैजना हेर्नु आउने, चोरलाई समेत लेखिन्छ, चोर कतिखेर आउँछ नि हेर्नु आउने।
झापा भ्रमणका क्रममा गुरुङसँग प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग तथा स्थानीय जनप्रतिनिधिहरू पनि सहभागी थिए। दुई दिनको स्थलगत अनुगमनमा गृहमन्त्रीले सीमावर्ती नागरिकका गुनासा प्रत्यक्ष सुने, सुरक्षा संयन्त्रको अवस्था बुझे र मानव हात्ती द्वन्द्वको गम्भीरता पनि महसुस गरे। तर झापाका सीमावर्ती बासिन्दाले वर्षौंदेखि उठाउँदै आएको सीमा सुरक्षा, तस्करी नियन्त्रण, हात्तीको आतंक जस्ता समस्याको अन्त्य होला त्यो भने पर्ख र हेरकै अवस्थामा छ।
झापाबाट पठाएको यो रिपोर्ट यहाँहरूले हेर्नुभयो। हाम्रो टिभी जर्नलिस्ट युवराज आचार्यले सीमावर्ती क्षेत्रहरूको अवस्थाको विषयमा तयार पारेको यो रिपोर्ट र गृहमन्त्री सुदन गुरुङ पनि सीमावर्ती क्षेत्रहरूको निरीक्षण गरेर हिजो मात्रै काठमाडौँ फर्किएका छन्। त्यसपछिको निर्देशन र त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नेछौँ। हामीसँग काकडभिट्टा नाकाका स्थानीय फणिन्द्र घिमिरे टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। फणिन्द्र सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब सीमावर्ती क्षेत्रहरूमा भनौँ भारतीय पक्षबाट त्यहाँको सुरक्षाको विषयहरूलाई लिएर अथवा मानव र जनावरहरू बीचको द्वन्द्वका विषयहरू भयो, सीमानाकाको सुरक्षाका विषयहरू भयो, यो बारम्बार उठ्ने सवालका विषयहरू हुन्। यसबीचमा गृहमन्त्री सुदन गुरुङ त्यहाँको सीमानाकाहरूको निरीक्षण गरेर निर्देशन दिएर आउनुभएको छ। त्यहाँको अहिले पछिल्लो अवस्था चाहिँ के छ? त्यहाँका स्थानीयहरूले भोग्नु परेका समस्याहरू?
अहिले पछिल्लो अवस्था भन्नुपर्दा चाहिँ गृहमन्त्रीज्यू झापामा मेचीनगर काँकरभिट्टा आइसकिसकेपछि चाहिँ सुरक्षा प्रतिबन्ध चाहिँ एकदम मजबुत गरिएको छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ।
हजुर
यसरी नै सुरक्षित स्थानहरूको लागि चाहिँ अब यो बोर्डर क्षेत्र हो होइन, यसमा चाहिँ शान्ति सुरक्षा व्यवस्थित हुनको लागि जतिखेर गृहमन्त्रीज्यू आउनुभयो त्यतिखेर चाहिँ एकदम उच्च शान्ति सुरक्षा व्यवस्थापन हुने कार्य गरेको छ। यसलाई चाहिँ निरन्तरता लिएर जानुपर्छ। सीमा सुरक्षाको विषयमा जुन उठान गरिएको स्थानीयहरूको सबैको गुनासो चाहिँ यही छ कि मन्त्रीहरू आउँदा मात्रै होइन, त्यस्तो अवस्था सधैँ हुनुपर्छ। एक दिन आएर मात्रै त्यो काम सम्पन्न गर्न सकिँदैन र यसलाई निरन्तरता लिएर जानुपर्छ। र भारतीय पक्षबाट चाहिँ अहिले के पनि गरिएको छ भने नेपालीलाई आवाजावज गर्नको लागि चाहिँ विशेष एउटा चाहिँ दिगदारी भनौँ न, झै झमेला झन्झटिलो कार्य गर्ने गरेका छन्। अब यहाँबाट 1 किलोमिटर पारी सिमानामा जानको लागि पनि दुई दुईवटा सिटी, जाँदा दुईवटा गाडी आउँदा दुईवटा गाडी गरेर 1 किलोमिटरको दौरानमा 4वटा गाडी फेर्नुपर्ने अवस्था छ। यो समस्या पनि अन्त हुने हामीले विश्वास लिएका छौँ। एउटा युवाहरूको प्रतिनिधित्व गर्दै सरकार आएको छ, त्यसमा पनि सुदन गुरुङज्यू गृहमन्त्रीज्यू आउनुभएको छ। अब जनताहरूलाई चाहिँ नेपालको राजनीतिक अवस्थामा चाहिँ नेताहरू भनेका चाहिँ एकदम ठुला बडा हुन्, तिनीहरूलाई चाहिँ भेट्न सकिँदैन भन्ने जुन एक प्रकारको नेपाली जनताको सोच थियो, त्यसले त्यो चाहिँ असफल पार्नु भएको छ। युवाहरूको ढुकढुकीको रूपमा रहनुभएको सुदन गुरुङज्यूले चाहिँ एउटा सर्वसाधारण सिटी चालकदेखि लिएर यहाँका स्थानीय सर्वसाधारणहरू सबैलाई भेट गर्नको लागि एउटा सहज वातावरण बनाइदिनु भयो र भेट्न हामीले पनि सहज रूपले पायौँ। त्यसको लागि चाहिँ हामी गृहमन्त्री लगायत नेपाल सरकारको टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसरी नै अहिले सुदन गुरुङज्यू आउँदाखेरि जति यी शान्ति सुरक्षा एउटा व्यवस्थापन गर्न सफल हुनुभएको छ प्रहरी प्रशासनहरू, यसलाई चाहिँ निरन्तर लिएर जानुहोस्। उहाँहरूले यसरी नै
फणेन्द्र सर, तपाईँले भन्नुभयो गृहमन्त्री उपस्थित हुने बित्तिकै शान्ति सुरक्षाहरूलाई मजबुत बनाइयो भनेर, हिजो के थियो र उहाँ आउने बित्तिकैमा के परिवर्तन चाहिँ पाउनुभयो त यहाँहरूले?
मजबुत बनाइयो।
उहाँको निर्देशन मात्रै पर्खेको थियो र सुरक्षाकर्मीले?
अब त्यो अगाडिको जुन अब होइन सुरक्षाकर्मीहरूको त्यस्तो शान्ति सुरक्षा व्यवस्थितै छैन भन्नु त बोर्डरमा भन्न मिल्दैन, तर सधैँको अवस्था भन्दा चाहिँ मन्त्रीज्यू आउँदाखेरि चाहिँ अझै उच्च सतर्कता अप्नाएको जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ होइन। यसलाई चाहिँ निरन्तर लिएर जान सकियोस् भन्ने हाम्रो अपेक्षा हो। साथै भारतीय पक्षबाट चाहिँ अब पटक पटक नेपालीहरूलाई चाहिँ आवतजावत जुन गरेर एउटा हैरानी पार्ने दुःख दिने काम भइरहेको छ, त्यसमा पनि अब गृहमन्त्रीज्यूले अब आवश्यक पहल गरी होइन सहज रूपले चाहिँ हामीले जसरी नेपालबाट भारत जान जति सहज छ भारतबाट नेपाल आउन पनि त्यति नै सहज होस् भन्ने हाम्रो चाहना छ। उतापट्टि चाहिँ अलिक रोकटोक धेरै छ, तर नेपालले चाहिँ खुल्ला रूपले चाहिँ अब सहज गरिरहेको छ र त्यो सदैव हुनुपर्छ भन्ने कुरो हो। साथै अन्य कुरोहरूमा चाहिँ अब हात्तीको समस्या भन्नुभयो, त्यसै गरी यो बोर्डर क्षेत्रमा चाहिँ भारतीय गाडीहरूको यो जुन समस्या छ होइन, हामीले चाहिँ भारतीय गाडीहरूले चाहिँ नेपालमा सेवा सुविधा लिएर चाहिँ आवत जावत गर्न पाइरहेका छन् भने नेपाली सवारी साधनहरूलाई चाहिँ भारतमा जान रोक लगाइएको छ होइन। त्यसलाई पनि चाहिँ एउटा व्यवस्थापन गरेर अब दुई देश बिचको चाहिँ यातायातमा पनि सुमधुर सम्बन्ध होस् र नेपालले गरेको जस्तै व्यवस्था भारतले पनि गरोस्। हामीले भारतीयहरूलाई चाहिँ भारत जानको लागि जति रूपले सहज गरेको छौँ, भारतीयहरूले पनि नेपालीहरूलाई चाहिँ नेपालतर्फ आउनको लागि त्यतिकै सहज पूर्ण वातावरण गराइदियो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। र यही अनलाइन यो मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने गृहमन्त्रीज्यूले जुन चाल्नु भएको कदम र एउटा युवाहरूमा भनौँ नेपालीहरूमा एउटा चाहिँ जोस जाँगर आएको छ, एउटा गृहमन्त्रीज्यूले सर्वसाधारणलाई पनि भेट्ने एउटा सहज वातावरण दिनुभएको छ। सबैले उहाँलाई भेट गर्न सहज भयो, फोटो खिच्नेदेखि लिएर सम्पूर्ण कामहरू गर्न उहाँले सहजता अप्नाएपछि चाहिँ नेपालीले अहिले के लाग्न थालेको छ भने अब मन्त्रीहरू पनि हामीले नै बनाएका हुन्, उहाँहरू हाम्रै जनप्रतिनिधि हो भन्ने एउटा भान गर्न सफल हुनुभएको छ। त्यसको लागि नेपाल सरकारको साथै गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म एउटा बोर्डर यो मेचीनगर काँकरभिट्टाको स्थायी बासिन्दाको हैसियतले यति नै भन्न चाहन्छु कि नेपाल सरकारले नेपालबाट भारत जानको लागि नेपालीहरूलाई जुन सहजता प्रदान गरेको छ, भारतले पनि त्यो सहजता प्रदान गर्नको लागि नेपाल सरकारबाट आवश्यक पहल होस्। साथै यो 1 किलो 583 मिटर रहेको पुलमा चाहिँ चारवटा गाडी फेरेर, दुईवटा गाडी यताबाट फेरेर दुईवटा गाडी उताबाट फेरेर आउनुपर्ने ए 583 मिटरको पुललाई यो चारवटा गाडी फेर्ने परम्परा छ।
हजुर
यसलाई अन्त गर्दै पहिलाकै जस्तो सहज होस् भन्ने अपेक्षा गर्दै नेपाल सरकार समक्ष यो चाहिँ सुझावसहित सुझाव राख्न चाहन्छु।
हजुर, यी सुझावहरू त तपाईँहरूले प्रत्यक्ष भेटघाटको क्रममा पनि राख्नुभयो होला।
धन्यवाद।
उहाँले चाहिँ कस्तो किसिमको प्रतिबद्धता जनाउनु भयो गृहमन्त्रीज्यूले?
उहाँले पनि अब त्यस्तो के छ भने धेरै भिडभाडमा राखिएको सुझावहरू विशेष गरी बाहुनदाईको यो हात्तीको समस्याहरूको रूपमा विकराल छ। यो समस्या अहिलेको मात्रै होइन, विगत हामीले थाहा पाए, हामीले जन्मेदेखि नै बाहुनदाङ्गीवासीहरूको लागि चाहिँ हात्ती समस्या चाहिँ एउटा प्रबल समस्याको रूपमा छ, समस्याको रूपमा रहिरहेको छ र यसलाई चाहिँ विभिन्न चुनावी ताकामा चाहिँ यसलाई नारा पनि बनाउने गरिन्छ कि मेरो सरकार आएपछि मेरो यो भएपछि चाहिँ म गर्छु भनेर त्यो जुन हात्ती समस्यालाई लिएर चाहिँ राजनीति गर्ने गरिएको छ र त्यो प्रति जनता चाहिँ अहिले बाहुनडाङ्गीवासी विशेष गरेर चाहिँ वाक्क दिक्क भइसकेपछि यो आश्वासन मात्रै हो, यसलाई कुनै पनि सरकारले काम गर्दैनन् भन्ने जुन भान भइरहेको थियो। तर गृहमन्त्रीज्यू स्वयं उपस्थिति भएर बाहुनडाङ्गीमा उहाँ आएकै बेला स्वयं हात्ती पनि फेरि आइदिएपछि चाहिँ बाहुनडाङ्गीवासीहरूले मन्त्रीज्यू स्वयं अनुगमनमा आउनुभएको छ। अब यसलाई चाहिँ रोकथामको लागि केही न केही पहल हुन्छ भन्ने अपेक्षा बाहुनडाङ्गीवासीहरूले गरेको छ भने साथै हामी स्थानीय काँकरभिट्टावासीहरूले पनि बोर्डरको विषयमा लिएर गृहमन्त्रीज्यू स्वयं आएर उपस्थिति भएर यहाँको वस्तुस्थिति बुझिसकेपछि अब केही दिनमा चाहिँ बोर्डर चाहिँ पहिलाको जस्तै सहज हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। अहिले यति नै भन्न सक्छु।
हजुर, अब फणेन्द्र सर, मेन त पछिल्लो समय पनि हात्तीको आक्रमणबाट मृत्यु भएको घटना दोहोरिसकेको स्थिति छ। यसपछि पनि भारतीय पक्षसँग छलफल गरेर हात्ती नियन्त्रण गर्ने अथवा हात्तीलाई धपाउने अथवा यस्तो किसिमको अवस्था फेरि नआओस् भन्नको लागि सकारात्मक पहलहरू र छलफलहरू भयो भन्ने पनि सुन्नमा आएको थियो। त्यस विषयमा के छ यहाँलाई जानकारी?
होइन, यस्तो छ, हात्ती चाहिँ एउटा जनावर, अब हात्तीलाई चाहिँ के छ भने अब कसरी रोक्न सकिन्छ त? अब हात्ती चाहिँ नेपाली पक्षले चाहिँ पटक पटक एउटा भारतीय पक्षसँग वार्ता गर्ने र स्थानीय सरकारले पनि मेची नगरपालिकाले पनि भारतका चाहिँ अब वन विभागका कर्मचारीहरूसँग चाहिँ अब वार्ता गरेका सूचनाहरू चाहिँ सार्वजनिक भएका छन्। अब वार्ता मान्छेले वार्ता बसेर हात्ती समस्या हल हुँदैन। यो हात्ती समस्या हल गर्नको लागि चाहिँ कि त भने हात्तीलाई आगमन रोक्नको लागि ठुला खाल्टो खन्ने अथवा वालहरू उठाएर हात्तीलाई रोक्न सकिन्छ। अब त्यो काम चाहिँ नगरेर एउटा चाहिँ भनौँ न वार्ता मात्रै गरेर त हात्ती समस्या समाधान गर्न सकिँदैन। र हात्तीले पटक पटक आएर बाहुनडाङ्गीमा क्षति गर्नुको कारण चाहिँ के छ भने त्यहाँनिर त्यो बाहुनडाङ्गी जुन छ हात्तीको समस्या, त्यहाँ वास्तवमा हात्ती चाहिँ हात्ती भएको ठाउँमा चाहिँ मान्छेले बस्ती बसाएको अथवा हात्तीको वासस्थान रहेको ठाउँमा चाहिँ मान्छेले बस्ती बसाएको भन्न सकिन्छ त्यहाँनिर, किनभने पहिल्यैदेखि नै हात्तीको बसोबास रहेको, हात्ती हिँड्ने बाटोको रूपमै चाहिँ परेका केही घरहरूलाई चाहिँ वर्षौँदेखि नै हात्तीले क्षति पुर्याउँदै आएको छ। र यसको रोकथामको लागि विभिन्न फिक्सिङ तार लगाउनेदेखि लिएर करेन्ट प्रवाह गर्ने तारहरू बिछ्याउने कामहरू पनि भएका छन्। तर पटक पटक पहल गर्दा पनि हात्ती समस्याहरू चाहिँ पूर्ण रूपले निवारण हुन सकेको छैन। अब त्यसको लागि अब नेपाल सरकारले चाहिँ एउटा गतिलो कदम चाल्छ भन्ने बाहुनडाङ्गीवासीका साथै हामीले एउटा अपेक्षा गरेका छौँ। अब यो सरकारले चाहिँ गर्छ कि भन्ने एउटा आश दिएका छन्। यही समस्यालाई हल हुन्छ भनेर बाहुनडाङ्गी र सम्पूर्ण देशैभरिबाट लगभग लगभग दुई तिहाईको नजिक नजिक अब घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। अब यो सरकारले के गर्छ कि भन्ने अब अपेक्षा हामीले लिएको छौँ। र बोर्डरको सन्दर्भमा हात्तीको सन्दर्भको साथै एउटा यहाँ मेची नगरमा चाहिँ एउटा लागु पदार्थ भनौँ लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या अत्याधिक बढेर गएको छ। प्रत्येक घरमा एकजनादेखि दुईजना अहिले दुर्व्यसनी भेट्न सकिन्छ। अधिकांश परिवार चाहिँ लागु औषधको कारणले गर्दा चाहिँ विखण्डित भएको छ। चोरीको घटनाहरू दिनदिनै बढेको छ। दिनमा 10वटा भन्दा बढी घरहरू चाहिँ चोरी हुने गरेका छन्। यसतर्फ पनि ती गृहमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। साथै यो भिडियो मार्फत भनौँ कसैले यदि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने उहाँहरूलाई पनि म सचेत गराउन चाहन्छु। नेपाल सरकार र स्थानीय प्रहरी प्रशासनलाई सहयोग गर्नको लागि हामी सबै जुट्नुपर्छ। यी समस्या सबै नेपालीका समस्या हुन् र हल गर्ने पनि सबै नेपाली र नेपाल सरकारले पनि यसको पनि हल गर्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने म सम्पूर्ण मेची नगरवासीको तर्फबाट।
हजुर फणेन्द्र सर, तपाईँले अब भन्नुभयो लागु औषध दुर्व्यसनीको कुरा, अब हात्तीले गर्ने आक्रमणको कुराहरू त भइहाल्यो, सीमामा यहाँहरूले ओहोरदोहोर गर्दाखेरि पाउने दुःखका कुराहरू भयो होइन, रातिको सुरक्षा व्यवस्थापनको कुरा पनि मुख्य रूपमा छ, चोरी तस्करी नियन्त्रण पनि छ। तपाईँहरूले जस्तो गृहमन्त्रीले तपाईँहरूका मुद्दा मामिलामा विषयहरूमा सम्बोधन गर्छु भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको र यहाँहरू पनि आशावादी बन्नुभएको भनेर भन्नुभयो। अब यो वर्षौँदेखिको समस्या जसरी व्याप्त छ, अहिलेको समस्या मात्रै होइन, पटक पटक सरकारहरू पनि परिवर्तन भए, यी कामहरू हामी प्रभावकारी गर्छौँ भनेर प्रतिबद्धता पनि जनाएको देखिन्छ। अब एकपटक गृहमन्त्रीले भ्रमण गरेर फर्किने बित्तिकै अब यी सबै समस्याहरू समाधान हुन्छन् भनेर तपाईँहरूले कतिको ढुक्क हुने स्थिति रहला त?
पहिला अगाडिका मन्त्रीज्यूहरूले चाहिँ के हो भने एक ठाउँमा कुनै ठाउँमा कार्यक्रम गरेर ठुल्ठुला हलहरूमा कार्यक्रम गर्ने र त्यस ठाउँबाट चाहिँ उहाँहरूले आश्वासन दिनुहुन्थ्यो भने अहिले बनेको सरकार विशेष गरी गृहमन्त्रीज्यू चाहिँ स्पोर्टमै आएर जहाँ चाहिँ हुन्छ नि समस्या रहेको ठाउँमै आएर चाहिँ बुझेर स्थानीयहरूलाई सर्वसाधारणहरूलाई, योभन्दा अगाडिका राजनीतिक दलहरूले चाहिँ के थियो भने त उनीहरूका कार्यकर्ता र सक्रिय कार्यकर्ता र केही उच्च पदका मान्छेहरूलाई मात्रै भेटेर चाहिँ छलफल गर्ने गर्थ्यो भने अहिले आएका गृहमन्त्रीज्यूले चाहिँ ग्रास लेभलका विशेष गरी चाहिँ ग्रास लेभल र सम्बन्धित पक्षका पीडितहरूसँग कुरो गरेकोले गर्दा चाहिँ अब यो सरकारले चाहिँ काम गर्छ कि भन्ने हामीले अपेक्षा गरेको छौँ। र हामीलाई थाहा छ यो ठुलो समस्या हो, राष्ट्रियको अहिले समस्याको रूपमा रहेको, त्यस लागु औषध दुर्व्यसनीहरूको सँगै त्यो राष्ट्रिय समस्याको रूपमा रहेको छ। त्यसै गरी यो सीमामा हुने अवैध कारोबार पनि यो राष्ट्रिय समस्याको रूपमा रहेको छ भने हाम्रो स्थानीय समस्याको रूपमा रहेको बाहुनाईको हात्ती समस्या विकराल लामो समयदेखि चाहिँ यो समस्या रहिरहेको छ। र अब यसलाई भर्खरै बनेको सरकारले हिजो अब गृहमन्त्रीज्यू आउनुभयो, भ्रमण गर्नुभयो, अब आजै यो समस्याको हल हुनुपर्छ भन्ने चाहिँ होइन। हामी मेचीनगरवासी के आशावादी छौँ भने अब चाहिँ केही काम होला, केही समय त लाग्छ, यो आजको भोलि नै त जादुले गर्ने त कुरो भएन, केही वर्ष लाग्ला, तर यो सरकार रहँदा रहँदै यो समस्याको चाहिँ हल गर्नको लागि आवश्यक पहलहरू चाहिँ हुन्छन् भन्ने मेचीनगरवासी लगायत हामी सम्पूर्णले चाहिँ आशा लिएका छौँ।
हस् हस् फणेन्द्र सर, हामीलाई समय दिएर आफ्नो स्थानको त्यहाँको वस्तुस्थिति, तपाईँहरूले चाहनु भएको जस्तो सुरक्षाको प्रत्याभूति र गृहमन्त्री आइसकेपछि तपाईँहरूले जुन किसिमको आश्वासन पाउनु भएको छ, तपाईँहरूले सोचे जस्तो त्यहाँ वातावरण बनेर सहज जीवनयापन गर्ने अवस्था बनोस्, हामी यही कामना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग काकडभिट्टा नाकाबाट एकजना स्थानीय जोडिनु भएको थियो, फणिन्द्र घिमिरे। सीमा सुरक्षाको विषय प्रमुख रूपमा विगतदेखि नै उठ्दै आएको विषय हो। देशका भारतसँग जोडिएका खुला सीमा नाकाहरूमा विशेष गरी चोरी तस्करी नियन्त्रण, त्यसै गरी सीमाको सुरक्षाको विषय पनि भइराखेकै विषय हो। त्यहाँ पनि अर्को मुख्य रूपमा रहेको समस्या भनेको लागु औषधको दुर्व्यसनीको कुरा पनि रहेको छ र सँगसँगै रातिको समयमा सुरक्षाको व्यवस्थापन हुनु पर्यो, सुरक्षा चाहियो भन्ने कुरा पनि हो र भारतीय पक्षबाट नेपालको भूमिलाई अतिक्रमण भएको विषय पनि प्रमुख रूपमा रहेको छ। खुला सीमा भएका कारणले गर्दाखेरि नेपाल जहिले पनि निरीह भएर सीमामा भारतीय पक्षबाट भएको अतिक्रमणको मात्रै अवलोकन मात्रै गर्ने, तर त्यसका लागि कूटनीतिक पहल गरेर त्यसका विवाद समाधान गर्न चाहिँ नसकिरहेको अवस्थाका बीच अहिले जसरी झापाको सीमावर्ती क्षेत्रहरूको गृहमन्त्री सुदन गुरुङले निरीक्षण गरेर त्यहाँको अवस्थाको बारेमा बुझिसकेपछि सुरक्षा व्यवस्था अलि थप चुस्त दुरुस्त बनाइएको र विगतका जे जस्ता समस्याहरू छन् त्यो समाधान हुन्छ कि भन्ने त्यहाँको स्थानीयको पनि अपेक्षा रहेको विषयमा हामीले थप त्यहाँको अवस्थाको विषयमा जानकारी लिएका छौँ र हिजो भर्खर मात्रै त्यहाँको सीमावर्ती क्षेत्रको अवलोकन गरेर गृहमन्त्री सुदन गुरुङ फर्किसक्नु भएको अवस्था छ। अब एकजना स्थानीय हामीसँग पब्लिक कल प्राप्त भएको छ, हामीलाई आफ्नो गुनासो लिएर एकजना आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर, तपाईँको शुभ नाम के पर्यो, कहाँबाट तपाईँले अहिले हामीलाई सम्पर्क गर्नुभयो?
हजुर नमस्कार। यहाँ देवताल गाउँपालिकाबाट वार्ड नम्बर 7 आनन्द कुमार यादव।
नाम एकचोटि फेरि भनिदिनुहोस्।
आनन्द कुमार यादव।
आनन्द कुमार यादव।
हजुर।
अनि आनन्दजी, तपाईँको समस्या के हो?
समस्या हाम्रो यही वाडामा बाटोको हो। सार्वजनिक निर्णय बाटो बनाउँदा के भयो भने सार्वजनिक घर टहराहरू हटाएर बाटो बनाउने। अहिले त्यहाँको गाउँपालिका अध्यक्षजीले बाटो घर टहरा नहटाई यतिकै माटो खसाएर बाटो निर्माण सुचारू गर्नुभएको छ।
हजुर, भनेपछि बाटो निर्माण गर्दाखेरि सार्वजनिक जुन घर टहराहरू थियो त्यसलाई पनि भत्काएर बाटो निर्माण भयो, त्यो काम
हजुर त्यही हो। बाटो निर्माण गर्ने त्यस्तै सम्झौता भएको थियो, घर टहराहरू हटाएर बाटो निर्माण गर्ने भनेर, तर त्यो नहटाएर नै काम सुचारू भएछ।
नहटाइकन सुचारू भयो?
हजुर हजुर हजुर।
हजुर, अब त्यो बाटो भनौँ त्यहाँका सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गरेर मात्रै बाटो बनाउन खोजेको हो कि ती संरचनाहरू नभत्काउँदा के बाटो चाहिँ सानो हुने अवस्था छ कि के छ त?
एकदम सानो छ, एकदम सानो छ त्यो बाटो। बाटो नभत्काइकन त्यो बाटोको कुनै बनाएको कुनै त्यस्तो अवस्था नै देखिँदैन। त्यो नभएको नै राम्रो हुन्थ्यो। बरु सार्वजनिक सम्पत्ति हटाएर घर टहराहरू हटाएर बनाएको भए केही फाइदाजनक हुन्थ्यो।
हजुर, अहिलेको अवस्थामा त्यो बाटो बनेर मात्रै तपाईँहरूलाई केही फाइदा हुने अवस्था देखिएन।
केही छैन, छैन।
हजुर, अहिले कसरी निर्माण कार्य अगाडि बढिराखेको छ? बाटो खन्ने मात्रै काम भइराखेको छ कि धेरै अगाडिसम्म काम बढिसक्यो?
माटो साटो सब खसाएर जे छ जति छ त्यतिकैमा सुचारू गर्नुभएको छ। हामीले विरोध गरेका छौँ अलिकति, अब हेर्नु त्यसको फाइदा हुन्छ कि केही हुँदैन भनेर।
हजुर, के एउटा गाडी पनि ओहोरदोहोर गर्न नमिल्ने बाटो बन्दैछ कि कस्तो, साँगुरो गल्ली बन्दैछ कि कस्तो छ त्यो पनि बताइदिनुहोस् न।
साँगुरो छ, एउटा गाडी एकचोटिमा जान सक्छ तर मान्छे जान सक्दैन।
भने एउटा गाडी मात्रै एकपटकमा क्रस हुन सक्छ, दुईपट्टिबाट गाडी आयो भने पनि।
हजुर हजुर हजुर। मान्छे गएपछि तल ओर्लिनु पर्छ, तल धेरै खाँदो त्यो छ, अलि खाल्टो छ तल, बाटोको तल साइडमा।
हजुर, तपाईँहरूले यसको विषयमा विरोध पनि गर्नुभयो?
हजुर हजुर, हामी विरोध पनि गरेका छौँ तर पनि काम रोकिया छैन।
त्यहाँको गाउँपालिका अध्यक्षज्यूले के गर्नुभएको थियो भने 3 दिनको सूचना टाँच गर्नुभएको थियो हटाउनलाई, तर पनि हटेको छैन अहिलेसम्म, केही त्यस्तो देखा परेन।
हजुर, कति किलोमिटर सडक बन्न लागेको हो, केही जानकारी छ यहाँलाई?
1.5-2 किलोमिटर होला।
1.5-2 किलोमिटरभित्र अब थुप्रै घर टहराहरू भत्काउनुपर्छ बाटो ठुलो बनाउने हो भने।
हजुर।
त्यहाँ किन कुनै किसिमको प्रेसर भएर हो अथवा एकदम प्रभावशाली व्यक्तिहरूले घर टहरा बनाएर बसेको स्थिति हो कि किन चाहिँ त्यो भत्काउने भनेको योजना चाहिँ सफल हुन सकेन होला? के कारण हुनसक्छ, के लाग्छ यहाँलाई?
अब त्यही हो, आफन्त उहाँको आफन्त एउटा मान्छेहरू भनिन्छ नि, त्यही छ।
हजुर
हो, त्यही हो, त्यही भएर हो। अनि अरू समस्या कृषि विद्युतीकरणको छ फेरि हाम्रो।
हजुर हजुर हजुर। भनेपछि आफ्नो आफन्तहरूको पनि घर टहरा पर्ने स्थिति भएपछि त्यसलाई जोगाएर मात्रै उहाँहरूले बाटो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, आफन्त मान्छेहरू हुन्छ नि एउटा एकदम नजदिकी मान्छेहरू,
हजुर, अब यहाँले गुनासो लिएर त जानुभयो होला त आफ्नो गाउँपालिकामा, जानु भएन? तपाईँहरूलाई के जवाफ दिनुभयो उहाँहरूले?
उहाँले त्यही सूचना टाँच गरिदिनु भएको छ गाउँ गाउँमा 3 ठाउँमा कि तिन दिन 19 गते सूचना टाँच गर्नुभएको थियो कि 3 दिनभित्र नहटेपछि घर टाढाहरू हामी हटाउँछौँ। तर आज कति गते भयो अब हजुर नै हेर्नु न, अब 24 गतेसम्म भयो, केही एक्सन लिएको छैन गाउँपालिकाले।
हजुर, तपाईँहरूको कुनै कुरा सुनवाई भएको छैन?
हजुर हजुर, त्यही हो।
हजुर, अब यथास्थितिमै बाटो बन्यो भने तपाईँहरू स्थानीयहरूले के सोच्नु भएको छ त, के गर्ने अवस्था रहन्छ यहाँहरूको?
अब फेरि हामी ज्ञापन पत्र बुझाउँछौँ, त्यो जसरी भए पनि रोक्न कोसिस गर्छौँ। त्यो बाटो बनेको केही फाइदाजनक नै छैन, त्यो घर टाढा नहटाइकन।
हजुर
त्यही कुरो।
हजुर हजुर, हस्, धन्यवाद, आफ्नो समस्या हामीलाई राखिदिनु भयो। अब यो अहिले यो अवस्थाको विषयमा हामी त्यहाँको तपाईँले जुन गाउँपालिकाको नाम लिनुभयो त्यहाँ तपाईँहरूको कति नम्बर वडा भन्नुभयो यहाँले?
हाम्रो 7 नम्बर वडा हो,
7 नम्बर वडा। 7 नम्बरको वडा अध्यक्ष यहाँले चिन्नुहुन्छ? भेटघाट भएको छ, कुराकानी भएको छ?
सत्येन्द्र यादव।
सत्येन्द्र यादव होइन?
हजुर
उहाँको नम्बर चाहिँ हामीसँग छ, उहाँलाई हामीले सम्पर्क कायम गर्ने प्रयास गरिरहेका छौँ। किन स्थानीयहरूले चाहिँ यहाँ यस विषयमा गुनासो गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ किन सम्बोधन गर्नु भएन भनेर उहाँलाई प्रत्यक्ष भेट्दाखेरि चाहिँ उहाँले तपाईँहरूलाई के भन्नुभएको थियो?
हजुर हजुर, हामीसँग त त्यति उहाँको हुँदैन, हामी बाहिर बस्छौँ, तर गएर भन्दाखेरि भन्नुभयो ठिक छ, सूचना आएछ, 3 दिनभित्र हेरौँ के हुँदैछ भनेर।
हजुर हजुर, त्यस्तो खासै सकारात्मक कुरा गर्नुहुन्न उहाँले पनि।
त्यही हो, त्यही उहाँले भन्दाखेरि भन्नुभयो सूचना आएछ, सूचनाभित्र केही भन्न पाइँदैन, सूचना बितेपछि भनौँला।
हजुर, अब यो के बिचमा बाटो पर्ने, आनन्दजी बिचमा बाटो पर्ने अनि दुवै साइडमा चाहिँ घर टहराहरू हुने हो कि अथवा कस्तो छ त्यो बाटो बनाउने ठाउँ?
सूचना आज 24 गते भयो, 19 गतेको सूचना हो। बाटो बनाउने ठाउँ यस्तो आधीमा घर टहरा छ, फेरि अलिकति अगाडि बढ्दाखेरि खेतबारी छ, त्यो खेतबारी फेरि सबै सार्वजनिक नै हो। मान्छेहरूले त्यो हुन्छ नि एउटा ओगटेर जर जबरजस्ती त्यहाँ खेतीहरू गर्छन् के त्यो, तर त्यो सबको खेतीबारी प्रष्ट छ। फेरि यस्तो होइन कि गरिब सुकुम्बासीहरू छ, त्यस्तो मान्छेहरू त्यो कुनै पनि छैनन्।
हजुर हजुर, अब के भयो भने चाहिँ तपाईँहरूलाई सहज हुन्थ्यो होला? त्यो बाटो बन्दाखेरि यहाँहरूलाई पुग्ने फाइदाहरू चाहिँ के के छन्?
फाइदाहरू के के छ भने एक गाउँबाट अर्को गाउँमा जाँदा त्यो राम्रो हुन्थ्यो। अलि बाटो जुन जाँदाखेरि आधी घन्टा लाग्छ भने यो बाटोले जाँदाखेरि 10 मिनट 15, 10 मिनट 12 मिनट जति लाग्छ, समयको बचत हुन्छ।
हजुर
हजुर त्यही हो, एक ठाउँबाट अर्को गाउँमा जोडिन सकिन्छ छिटै।
हजुर हजुर, अहिले चाहिँ कुन कस्तो खालको पिचै भइसकेको छ कि बाटो पिच हुने क्रममा छ कि
होइन, अहिले मात्र माटो खसाएर यतिकै छोडिदिएछ। आजदेखि सुन्दैछु र फेरि त्यो जुन जति छ त्यतिकैमा मिलाउँदैछ।
हजुर, भनेपछि तपाईँहरूले विरोध गरेपछि काम रोकेको हो कि उहाँहरूको काममै ढिला सुस्ती हो?
कामै ढिला सुस्ती हो, त्यस्तै हो।
हजुर, अब हामीले वडा अध्यक्षज्यूसँग पनि सम्पर्क कायम गर्ने कोसिस गरिरहेछौँ होइन, यस विषयमा कुराकानी गर्नको लागि। अब उहाँलाई पनि हामी यही प्रश्न राख्छौँ, स्थानीयहरूको समस्या एकातिर छ, उहाँहरूको अपेक्षा एकातिर छ। अब अहिले चाहिँ तपाईँहरू चाहिँ उहाँहरू स्थानीयहरूको विचार र सोचभन्दा विपरीत रूपमा बाटो निर्माण गर्न खोज्दै हुनुहुन्छ भनेर हामी प्रश्न राख्ने प्रयास गरिरहेका छौँ। हामीले गाउँपालिकाको मेयरज्यूसँग पनि सम्पर्क कायम गर्ने प्रयास गरेका थियौँ, तर उहाँले चाहिँ बोल्न मान्नु भएन। मेयर साहबले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ?
उहाँसँग त मेरो कतिचोटि विवाद भइसकेको छ होइन, ज्ञापन पत्र कतिचोटि बुझाए, उहाँ केही फरक पर्दैन भनेर भन्नुहुन्छ।
हजुर, तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भयो।
त्यही हो। फेसबुकमा भन्दाखेरि कल गर्दाखेरि तिमीहरू बोलेर केही फरक पर्दैन, मेरो काम एकदम ठिक छ भन्नुहुन्छ। हजुर त्यही हो।
अब उहाँ आफ्नो अडानबाट चाहिँ हट्ने स्थिति देखिँदैन। त्यसो भए तपाईँहरूको विषयलाई सम्बोधन।
देखिँदैन, एउटा पदको दम्ब छ, घमण्ड छ उहाँलाई।
हजुर, अब के तपाईँहरूले जस्तो आन्दोलन पनि गर्नुभयो भनेर भन्नुभयो, विरोध पनि जनाउनु भयो भनेर भन्नुभयो, तपाईँहरूको?
हजुर, त्यही हो। हजुर, विरोध त गरेका छौँ, विरोध त गरेका छौँ। हाम्रो विरोधपछि बेलुका के गरेका छन् त्यहाँका कर्मचारी दुईजना नगर प्रहरी ल्याएर हामी फोटो खिचेछौँ नि, भिडियो बनाएछौँ, जानकारी पाएर बेलुका आएर 7 बजेतिर त सूचना टाँस गरेको छ के एउटा।
हजुर हजुर हजुर, तपाईँले के त्यो खिचेको भिडियोहरू तपाईँहरूले जुन असन्तुष्टिहरू पोख्नु भएको छ सामाजिक सञ्जालमा पनि राख्नु भएको छ?
हजुर, त्यही हो। हजुर हजुर, म आफ्नो पर्सनल आइडी राखेको छु, सेयर पनि भएको छ कतिचोटि।
हजुर, अब हामी यसै विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। वडा अध्यक्षज्यूलाई हामीले सम्पर्क कायम गरेका थियौँ। अब तपाईँ आनन्दजी, तपाईँ पनि जोडिनुभयो हामीसँग, गुनासो राख्नुभयो, तर तपाईँको गाउँपालिकाको अध्यक्षज्यूले पनि बोल्न खोज्नु भएन। हामीले वडा नम्बर 7 को वडा अध्यक्षज्यूसँग पनि सम्पर्क कायम गरेको, उहाँहरूले बोल्नै मान्नु भएन। अहिले हामीसँग प्रत्यक्ष।
म सत्य बोल्छु कि उहाँहरू बोल्नै सक्नुहुन्न, एउटा यो कुरा छ। म सत्य बोल्न थालेपछि उहाँहरू बोल्नै सक्नुहुन्न, मैले भनिदिएँ।
हजुर हजुर, अब थप हामी चाहिँ प्रत्यक्ष रूपमा अहिले उहाँहरू यसरी नबोले पनि हामीसँग।
हजुर, सत्यको नै जित हुन्छ यति थाहा छ। सत्य हुन्थ्यो भने उहाँहरू बोल्न मान्नुहुन्थ्यो। अब मैले सत्य बोलेछु, उहाँहरू सुनिराख्नु भएको होला।
हजुर, ठिक छ, तपाईँले आफ्नो ठाउँको विषयमा कार्यक्रम मार्फत आफ्नो समस्या के हो गुनासो राखिदिनु भयो, तर अब यहाँ प्रत्यक्ष रूपमा उहाँहरू हामीसँग टेलिफोनमा सम्पर्कमा नआए पनि।
हजुर, त्यही हो। अहिले यो त कृषि विद्युतीकरणमा त झन् हामीलाई गाह्रो भएको छ के कृषि विद्युतीकरणको।
हजुर, तपाईँहरूले आवाज उठाएपछि झन् उहाँहरूले चाहिँ तपाईँहरूले भने जस्तो काम नगर्नु भएको पो हो कि है?
हजुर हजुर, त्यही हो। एउटा कृषि विद्युतीकरण 3 वर्षदेखि यतिकै त्यो लाइन गाने, लाइन तान्ने पोल त्यतिकै छ, कति ढल्ने अवस्थामा छ, कति ढलिसकेको छ, तर तार ताने छैन।
हजुर
प्रत्येक वर्ष 3 करोड 4 करोड बजेट हालिन्छ, त्यसको केही फाइदा हेरिँदै हेरिँदैन।
हजुर हजुर, भनेपछि स्थानीय सरकारबाट त्यहाँका स्थानीय नै असन्तुष्ट हुने अवस्था रहेको रहेछ। अब हामी थप चाहिँ हाम्रो टिभी जर्नलिस्ट पनि हुनुहुन्छ तपाईँहरूको ठाउँमा होइन, उहाँले नै यो विषयमा हामीलाई चाहिँ सूचना दिनुभएको हो।
हजुर हजुर,
हामी उहाँ मार्फत त्यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूको गाउँपालिका र त्यहाँको ओडाको होइन अध्यक्षज्यूसँग पनि थप कुराकानी गरेर हामी फलोअप रिपोर्ट बनाउनेछौँ, तपाईँहरूको ठाउँमा के समस्या भएको भनेर। त्यसपछि थप विषयहरू अगाडि आउनेछन्। अहिले आफ्नो गुनासो राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शकवृन्द, बाटो निर्माण तर स्थानीयको असन्तुष्टिका बीच बाटो बनाउँदै गरेको गाउँपालिकाले र त्यसमा पनि वरिपरिको जुन पूर्वाधारहरू निर्माण भएका छन्, सार्वजनिक जुन जमिनमा घर टहराहरू पनि बनाएर बसेको स्थिति देखिन्छ, ती घर टहराहरू सार्वजनिक जग्गाको हटाएर सडक बनाएको भए सडक फराकिलो हुन्थ्यो, तर अहिलेको सडक बनेको अवस्थामा एउटा गाडी मात्र एक समयमा क्रस हुन सक्ने, एउटा गाडी क्रस हुँदै गर्दा मान्छे पनि हिँड्ने ठाउँ नहुने जस्तो स्थितिका बीच पनि अहिले गाउँपालिकाले बाटो निर्माण कार्यलाई अगाडि बढाएपछि त्यहाँका स्थानीयहरू काम चलाउ किसिमको निर्माण पूर्वाधार बनिसकेपछि असन्तुष्ट बनेको यो अवस्था थियो। र हामीले खास गाउँपालिका र ओडाले किन यो विषयमा गम्भीरता लिन खोजेन, स्थानीयहरूको असन्तुष्टिका बीच किन चाहिँ घर टहराहरू नभत्काइकन बाटो निर्माण प्रक्रिया अगाडि बढ्यो भनेर प्रश्न राख्न खोजेका थियौँ। तर मेयर अनि त्यसै गरी ओडा अध्यक्ष उहाँहरू दुवैजनाले फोन उठाउनु भएन। थप हामी हाम्रो त्यहाँ रहेका टिभी जर्नलिस्टसँग यस विषयमा फलोअप गर्नेछौँ। अब हामी अर्को प्रसङ्ग जोड्दैछौँ। मध्य प्रदेश सरकारको बजेट अव्यवहारिक, बिचौलियामुखी र मुख्यमन्त्री केन्द्रित रहेको आरोप विपक्षी दलहरूले लगाएका छन्। बजेट कुनै पनि हालतमा पारित हुन नदिने उनीहरूले चेतावनी दिएका छन्। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट किरण कर्णले पठाएको यो रिपोर्ट हेरौँ।
मधेस प्रदेशसभामा छलफलका क्रममा रहेको बजेट विरुद्ध विपक्षी दलहरू जनता समाजवादी पार्टी जसपा नेपाल, जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा एकजुट भएका छन्। आइतबार आयोजित संयुक्त पत्रकार सम्मेलनमा उनीहरूले बजेट अव्यवहारिक, अवैज्ञानिक, बिचौलियामुखी र मुख्यमन्त्री केन्द्रित रहेको भन्दै कुनै पनि हालतमा पारित हुन नदिने चेतावनी दिएका छन्। पूर्व मुख्यमन्त्री लालबाबु राउतले सरकारले टुक्रे योजनालाई एकीकृत गरी अव्यवहारिक रूपमा 1 करोड रुपैयाँ विनियोजन गरेको र मधेसका गौरवका योजनालाई बेवास्ता गरेको आरोप लगाए।
दुईटा रेड बुक ल्याएको थियो तपाईँहरूलाई थाहै छ, एउटा सदनमा एउटा भित्रै भित्रै। त यो पालि पनि उस्तै गरेको छ जस्तो मलाई लागिरहेछ, किनभने यो कुपोषणमा 136 पालिका र फेरि मन्त्रालयका पनि शीर्षकहरूमा यो किन यति झन्डै 1 अर्ब बराबरको बजेट ल्याएको छ। मैले के बुझ्न म पनि पत्ता लगाएँ अनि बुझ्नमा के आयो कि सबभन्दा बढी कमिसन दिने त्यही हो, एकै ठाउँको व्यापारी एकै ठाउँबाट आउँछ जसले 30 देखि 40% कमिसन दिन्छ।
र अगाडि उसको एडभान्स पनि आइसकेको छ।
मुख्यमन्त्री जितेन्द्र सोनालले मुख्यमन्त्री कृष्णप्रसाद यादव प्रदेशको नेतृत्व र बजेट निर्माणमा असफल भएको टिप्पणी गरे।
अनगोइङ प्रोजेक्टहरू छन्, त्यसमा केही बजेट राखिएको छैन। यो पोषण खाना यो के भन्छन् सर्टेन चाहिँ यो के भन्छन् यो केही उहाँहरूसँग कुरा गर्ने अनि चाहिँ पालिकाहरूलाई सेट गर्ने र त्यहाँ चाहिँ त्यो पोषणवाला बजेट चाहिँ पठाउने। यसको पछाडि के छ भने एकातिर भ्रम छर्ने, हामी 1 करोडका योजना ल्याइराखेका छौँ, एकदम नमुना हुन्छ। अर्कोतिर यसका पछाडिका जुन किसिमका खेलहरू खेल्दै छन् यहाँका सरकारका नेतृत्व गर्नेहरू। त्यसैले मलाई के लाग्छ भने यसमा यो गहन अपराध गर्ने चाहिँ मनसायले ल्याइएको हो।
त्यस्तै जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादवले बजेट व्यक्ति र क्षेत्र विशेषलाई केन्द्रित गरी अन्य क्षेत्रलाई उपेक्षा गरिएको आरोप लगाए।
मुख्यमन्त्रीले जसरी देश प्रदेशलाई लिड गर्नु पर्थ्यो र बजेटलाई लिड गर्नु पर्थ्यो, टोटल्ली असफल किसिमले उहाँ अगाडि आउनुभएको छ। उहाँको नीति कार्यक्रम पहिलोचोटि संसदीय अभ्यासमा पहिलोचोटि प्रदेश सभामा अथवा देशको कुनै पनि देशमा चाहिँ पार्लियामेन्टमा एसेम्ब्लीमा नीति कार्यक्रम प्रस्तुत भइसकेपछि नीति कार्यक्रम नै संशोधन भएर पारित भएको यो इतिहास चाहिँ कायम। उहाँले सचेत हुनुपर्थ्यो यो कुरामा।
जनमत पार्टीका संसदीय दलका नेता चन्दन सिंहले कंग्रेस, एमाले र नेकपा मिलेर बनेको सरकारले जनता र संघीयताको भावना विपरीत बजेट ल्याएको दावी गरे।
मलाई लाग्छ कि बजेट जुन बन्या छ दुईवटा तीनवटा जिल्लामा मात्रै सीमित बनाएर यो 335 पेजको बजेट बनाएको छ। बजेटको बुकमा अत्यधिक बजेट 335 पेजमा अत्यधिक खालि दुई तीनवटा पालिका र आफ्नो आफ्नो लिडर जो दलका नेता छन् उसको मात्रै क्षेत्रको दुई चारवटा पालिकामा बजेट छ। र मलाई लाग्छ कि यो कृष्ण यादवजीले, यो मुख्यमन्त्रीले गम्भीरतापूर्वक यसमाथि सोच्नु पर्दछ। कृष्णजीको सरकार होइन, सङ्घलाई कमजोर गर्नको लागि यो कंसको सरकार बनिसकेको छ।
पूर्व अर्थमन्त्री सञ्जय कुमार यादवले बजेटमा बिचौलियालाई पोस्ने योजना समेटिएको र कार्यान्वयनमा समस्या आए संघीयतामाथि नै प्रश्न उठ्ने बताए।
गत आर्थिक वर्षमा 46 अरबको बजेट ल्याउँदा 20% खर्च कटौती गर्नुपर्ने भयो। यो आर्थिक वर्षमा 49 अरब 24 करोडको बजेट हामीले ल्याउँदा त्यो कति 35% गर्नुपर्ने हो, 40% खर्च कटौती गर्नुपर्ने हो। फेरि यो आर्थिक वर्षमा कि 9 महिना यो सरकारलाई यो सिस्टमलाई बन्देज बनाउनु पर्ने हो। यो कुनै पनि हालतमा संसारको कुनै पनि अर्थशास्त्रीले यो बजेट कार्यान्वयन गराएर देखाइदिने स्थिति छैन।
प्रदेशसभा सदस्य उपेन्द्र महतोले बजेट मुख्यमन्त्रीको क्षेत्रमा केन्द्रित भएको, स्रोत सुनिश्चितता नगरी धेरै बहुवर्षीय योजना अघि बढाइएकोले कार्यान्वयनमा कठिनाई हुने बताए।
दर्शकवृन्द, बजेट विवाद यो मधेस प्रदेशको हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं र प्रतिपक्षी दलहरूले बजेट अस्वीकार गरिरहेको यो अवस्थाले मधेस प्रदेश सरकार र विशेष गरी अहिले पछिल्लो समय सङ्घीयताका सवालहरूमा पनि प्रभावकारी रूपमा काम हुन नसकेको प्रदेश सरकारहरूबीच समन्वय अभाव भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। यस किसिमको विवादले थप सङ्घीयतामाथि र प्रदेश सरकारमाथि पनि प्रश्न उठ्ने स्थिति रहन्छ। यो बजेट विवादकै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ र मधेस प्रदेशकै पूर्व मुख्यमन्त्री हुनुहुन्छ जसपा नेपालका नेता जितेन्द्र सोनल। जितेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धेरै धेरै धन्यवाद यहाँलाई सुषमाजी।
हजुर, अब तपाईँ त मधेस प्रदेशको पूर्व मुख्यमन्त्री पनि हुनुभयो। अहिले यस हिसाबले मधेस सरकारले बजेट जुन हिसाबले प्रस्तुत गरेको छ त्यसमा यहाँहरूले असन्तुष्टि जनाउनु भएको छ। खासमा यहाँहरूले उठाउनुभएका मुख्य समस्या र मुद्दाहरू के के हुन् बजेटमा?
सबभन्दा पहिले त सुषमाजीलाई एउटा सानो करेक्सन गर्न भन्छु।
हजुर
यो हाम्रो लोसपा र जसपाको एकीकरण भएपछि अहिले हाम्रो पार्टीको नाम जसपा रहेछ।
हजुर,
अब त्यसपछि म भन्छु तपाईँले जिज्ञासा राखेको खास गरेर यो अहिलेको जुन अब 83-84 को जुन बजेट आयो नि, यो बजेट तपाईँको रेगुलर बजेट जस्तो देखियो। हामीले के भनेको छ भनेको देशको जुन परिस्थिति खास गरेर जेनजी मुभमेन्टबाट र त्यसपछि पोस्ट जेनजी मुभमेन्टको जुन अवस्था भयो देशमा,
र सम्पूर्ण उपलब्धिहरू नै एक प्रकारले रोजै हामी सुन्दैछौँ, सङ्घीयता रहने नरहने, लोकतान्त्रिक व्यवस्थामाथि थ्रेट छ, लोकतान्त्रिक एजेन्सीहरूमाथि थ्रेट छ। यस्तो परिस्थितिमा मधेस प्रदेश त सङ्घीयताको लागि लडेको एउटा उद्गम स्थान हो नि, त्यो त जननी हो भन्छौँ। त्यस प्रदेशको बजेट त यस्तो बजेट आउनु पर्थ्यो जसले पुरा देशले एउटा आदर्श बजेटको रूपमा मान्ने, सङ्घीयतालाई संस्थागत गर्ने, सङ्घीयतालाई बलियो बनाउने एउटा सैद्धान्तिक बजेट त्यस्तो हुनुपर्थ्यो। अर्को बजेट हाम्रो मधेस प्रदेशमा 8वटा जिल्ला 136वटा पालिकाहरू छन्। त्यो 136वटा पालिका 8वटा जिल्लामा एउटा सन्तुलित रूपमा सन्तुलनको सिद्धान्तमा टेकेर सन्तुलित रूपमा बजेट आउनु पर्थ्यो। बजेट एकाङ्की भयो, कुनै कुनै जिल्लामा पुरै बजेट लगेर एकट्ठा गरिदिएको छ, थुपारेको छ, कुनै कुनै जिल्ला एकदम शून्य प्राय जस्तो छ। त न यसले सङ्घीयतालाई सम्बोधन गर्यो, न सन्तुलन कायम गर्न सक्यो, न यसले प्राथमिकताका योजनाहरू जो मधेस प्रदेशका गौरवका अथवा प्राथमिकताका योजनाहरू छ त्यसलाई सम्बोधन गर्न सक्यो। अर्को कुरा जो बजेट ल्यायो हाम्रो सरकारले, अर्थमन्त्रीजीलाई त म के भन्छु, मुख्यमन्त्री को बजेट हुन्छ अथवा मुख्यमन्त्री सरकारको प्रमुख भएको नाताले मुख्यमन्त्रीको जसरी बजेट आयो त्यो बजेट मैले यो कुराहरू भनिरहँदा फेरि योजना जति छन् त्यो क्लबिङ गरेर राखेको 4वटा 5वटा योजनाहरू एउटा ठाउँमा राखेको छ, 3वटा 4वटा जिल्लाको यो योजनाहरू एउटा क्लस्टरमा एउटा क्लब बनाएर राखेको छ। त्यसो कार्यान्वयन कसरी हुने? त भएको योजना कार्यान्वयनको चुनौती, अर्को सन्तुलन कायम गर्न सकेन, तेस्रो गौरव र प्राथमिकताका योजनाहरूमा ध्यान गएन र सङ्घीयतालाई संस्थागत गर्ने र बलियो बनाउने खालको जुन बजेट आउनु पर्थ्यो त्यो प्रकारको बजेट सम्बोधन हुन सकेन। यति कुरा।
हजुर, अब कतिपयले त यसरी पनि भनौँ न, सबै प्रदेशहरूमा बारम्बार सरकार परिवर्तनको खेल भइरहेको छ, फेरि मधेसवादी दलहरू सरकार परिवर्तनको खेलमा लागे, कङ्ग्रेस एमाले र नेकपा मिलेर बनेको सरकारबाट असन्तुष्ट बनेर भन्ने पनि आरोप छ नि यहाँहरूलाई।
यो सरकार त प्रजातान्त्रिक व्यवस्थामा संसदीय प्रणालीमा बन्नु, विघटन हुनु, फेरि नयाँ सरकार बन्नु, यसलाई म धेरै सामान्य कुराको रूपमा म लिन्छु, त्यो कुरा होइन। कुरा के हो भने जुन सरकार आए पनि जनताको पक्षमा कुरा काम गर्नु पर्यो, विकासको पक्षमा काम गर्नु पर्यो, जनताले चाहेको जनताको आकांक्षा अनुरूप काम गर्न सक्नु पर्यो। महत्त्वपूर्ण कुरा त्यो हो। कुन सरकार आउँछ, कुन सरकार बन्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा होइन।
हजुर, अब केन्द्रमा फरक किसिमको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। अब प्रदेशमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ सरकार बन्ने अथवा कुनै उपस्थिति छैन। तपाईँहरू फरक किसिमको लडाइँ लड्दै हुनुहुन्छ, उहाँहरू केन्द्रमा सरकार सञ्चालन गरिराख्नु भएको छ, त्यसको इफेक्ट यहाँहरूलाई पर्छ कि पर्दैन होला सर?
स्वाभाविक रूपले जसरी यो अस्ति 2000 हामी 82को जुन फागुन 21को चुनाव भयो र जसरी म्यान्डेटहरू आएको छ, म्यान्डेटबाट रासोपा पार्टीको प्रदेश सभामा उपस्थिति नभए पनि त्यो म्यान्डेटले त कतै न कतै त प्रभाव पारिराखेको छ अथवा प्रभाव पार्छ जस्तो लाग्छ मलाई। त्यसकारणले मैले अगाडि जुन फर्स्टमा तपाईँसँग कुरा गरिरहँदा मैले भने कि यो सरकार केन्द्रमा सरकार बनिसके पछाडि, नयाँ किसिमको म्यान्डेट आइसके पछाडि हामी सङ्घीयता पक्षधरहरू, हामी परिवर्तन पक्षधरहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका पक्षधर पार्टीहरू अब जो सरकारमा हामी छौँ त्यो यो व्यवस्थालाई संस्थागत हुने गरी, यो जुन प्राप्त उपलब्धिहरू छ त्यसलाई संस्थागत गर्ने गरी हामीले काम गर्नुपर्दछ, हामीले बजेट निर्माण गर्नुपर्दछ, हामीले योजनाहरू बनाउनु पर्दछ, हामीले आफ्नो गतिविधिहरू, आचरण व्यवहारहरू त्यसै अनुरूप हामीले गर्नुपर्दछ। मेरो भनाइ भनेको त्यो लाइनमा हो, त्यही हो।
हजुर, अब यथास्थितिमा यहाँहरूले त बजेट कुनै पनि हालतमा पारित हुन नदिने भनेर चेतावनी दिनुभएको छ, के गर्यो भने यो बजेट पारित हुने स्थिति बन्ला?
हामीले भनेका छौँ बजेटहरू संशोधन गर्न सकिन्छ, धेरै यस्ता उदाहरणहरू छन्। बजेटमा हामी अधिकतम लचकता पनि भनेका छौँ। अर्थमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, तपाईँहरू बस्नुहोस्, कहाँ बजेट एकाङ्की भयो, कुन बजेट बढी परिणाममुखी बजेट छैन, वितरणमुखी बजेट कसरी छ, त्यसलाई कसरी सबैको बजेट बनाउन सकिन्छ, सबै जिल्लाको बजेट बनाउन सकिन्छ, सबै 136 पालिकाको कसरी बजेट बनाउन सकिन्छ, त्यस विषयमा बसेर छलफल गरौँ, संशोधन गर्नुपर्छ भने संशोधन गरेर अगाडि बढौँ भनेर हाम्रो माग हो।
हजुर, केही सकारात्मक पहल भयो कि यथास्थितिमै छ यहाँहरूको विवाद?
ठिक छ, कुराहरूको लागि हामी तयार छौँ। यो कुरा उहाँहरूबाट आयो भने हामी बसेर छलफल गर्छौँ।
हजुर हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
धन्यवाद सुषमाजी यहाँलाई।
दर्शकवृन्द, हामीसँग पूर्व मुख्यमन्त्री मध्य प्रदेशका जितेन्द्र सोनल जोडिनु भएको थियो। बजेटमा विवाद छ मध्य प्रदेशमा र बजेट पारित हुन सकिरहेको स्थिति छैन र सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै बजेट वितरण प्रति पनि असन्तुष्टि जनाउँदै मधेसवादी दलहरू विशेष गरी अहिले प्रदेशसभाको बैठक बस्न दिन खोजिरहेको स्थिति छैन र यी विरोधका स्वरहरू किन र बजेट पारित हुने अवस्था के आधारमा बन्न सक्छ, यिनै विषयमा रहेर हामीले आजको कल 24मा थप चासो र चर्चाको विषयलाई हामीले समेटेका थियौँ। दर्शकवृन्द, तपाईँहरूका पनि केही गुनासाहरू हुन सक्छन्। तपाईँका आफ्ना गुनासाहरू छन् भने हामीलाई तपाईँहरूले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24मा कल गर्न सक्नुहुन्छ। हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 6156 54मा कल गर्न सक्नुहुन्छ र तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। बिदा पाउँ, नमस्ते।